एकैछिन परिकल्पना गर्नुहोस् त, यदि रात नहुने भए अथवा दिनै दिन मात्रै हुने भएर हामी कहिले पनि नसुत्ने भए के हुन्थ्यो होला? त्यसैले प्रकृतिले दिन र रात बनाइदिएको छ। दिनमा हामी काम गर्छौँ र रातमा सुत्छौँ। त्यसैले आज हामी पर्याप्त निन्द्रा नलिँदा के हुन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। पर्याप्त र क्वालिटीको निन्द्रा नलिएमा हाम्रो शरीर मन दुवैमा नकारात्मक असर पर्दछ। यसले पहिला त मस्तिष्कमा असर पार्दछ, यसलाई कग्निटिभ इम्पेयरमेन्ट भनेर भन्छौँ। एकाग्रता र ध्यान केन्द्रित गर्न हामीलाई गाह्रो हुन्छ। स्मरण शक्ति कमजोर हुँदै जान्छ र नयाँ नयाँ कुराहरू सोच्न हामी सक्दैनौँ अथवा नयाँ कुरामा हामीलाई ध्यान जाँदैन। निर्णय लिने क्षमतामा ह्रास हुँदै जान्छ र निर्णय लिँदाखेरि गल्ती हुने सम्भावना हुन्छ। सिर्जनशील क्षमता पनि कम हुँदै जान्छ। यो त भयो मस्तिष्कमा पर्ने असरहरू। यसका अलावा अर्को असर हो मनोवैज्ञानिक असर, साइकोलोजिकल इफेक्ट। यसले चिडचिडापन र तनाव बढाउँदछ। खुसी महसुस गर्न गाह्रो हुन्छ। दीर्घकालमा निन्द्राको अभावले डिप्रेसन र एन्जाइटी जस्ता मानसिक रोगको खतरा पनि बढाउँदछ। त्यसै गरी शारीरिक स्वास्थ्यमा, फिजिकल हेल्थमा पनि यसले असर गर्दछ। रोग प्रतिरोध क्षमता घट्छ। सर्दी, खोकी, सङ्क्रमण र अन्य रोगहरू छिटो छिटो लाग्ने सम्भावना हुन्छ। त्यसै गरी हृदय रोग लाग्न सक्छ, उच्च रक्तचाप, हृदयघात र स्ट्रोकको जोखिम हुन्छ। मधुमेह जस्ता रोगहरू पनि यसले निम्त्याउन सक्छ र शरीरले इन्सुलिन ठिकसँग प्रयोग गर्न सक्दैन, जसले गर्दा विभिन्न टाइपका मधुमेह हुने सम्भावनाहरू हुन्छ। त्यस्तै गरी ओजन बढ्नु पनि यसको अर्को खराबी हो। हामीले राम्रो निन्द्रा लिएनौँ भने यसले ओजन बढाउने काम गर्छ अथवा तौल बढाउने काम गर्दछ। निन्द्रा नपुगेमा हर्मोन बढ्ने र पेट भरिएको महसुस गराउँदछ र यसले मोटोपना पनि बढाउँदछ। दैनिक जीवनमा यसले असर गर्दछ। दिनभरि थकान र निन्द्रा महसुस हुन्छ। काम र पढाइमा पर्फर्मेन्स कमी हुँदै जान्छ अथवा हामीले गाडी चलाउँदाखेरि दुर्घटना हुने खतरा पनि त्यत्तिकै हुन्छ। निन्द्राको अभावमा गाडी चलाउनु नसासँगै गाडी चलाए जस्तै हो। त्यसैले निन्द्रा केवल आराम गर्ने प्रक्रिया मात्र होइन, यो हाम्रो सम्पूर्ण स्वास्थ्यको लागि अत्यावश्यक हुन्छ र वयस्कहरूको लागि दिनमा 7-8 घन्टा क्वालिटी निन्द्रा लिनु आवश्यक छ भने नियमित रूपमा निन्द्रा नपुग्नु दीर्घकालीन स्वास्थ्यको लागि समस्याको ठुलो कारण बन्न सक्दछ। धन्यवाद।